ओके भनौँ त, सम्पूर्ण साथीहरूलाई नमस्कार गरौँ त। हामी आयौँ सबैजना, बोलौँ बोलौँ, हामी आइसकेको अवस्था हो कि नआएको अवस्था हो? बोलौँ बोलौँ। ल ओके, सबैजना साथीहरू आइसक्यो भन्ने कुरा बुझ्छु मैले। हामी सबैजना आइसकेका छौँ, अब चाहिँ आउनु बाँकी छैन भन्ने कुरा बुझौँ, त्यही बुझौँ होइन? के के बुझौँ त्यही होला नि बुझ्ने। हामी आजका विषयवस्तुतिर लाग्छौँ। हामी सबैजना आइसक्यौँ। मैले हिजो कारणवश हिजो तपाईँलाई फिडब्याक दिन पाइनँ, सकिनँ, अलिकति काम विशेषले गर्दा चाहिँ अलिकति तपाईँहरूसँग चाहिँ छलफल गर्न पाइएन है। आज चाहिँ हामी छलफल गर्छौँ सबभन्दा पहिले फिडब्याकको, हिजो एक्जाममा के लेख्नु भएको थियो भन्ने कुरा है। एक्जाममा के लेख्नु भएको थियो र लेख्नु पर्थ्यो के, लेख्नु भएको थियो के, लेख्नु पर्थ्यो के, त्यो विषयवस्तुको बारेमा छलफल गर्छु सबभन्दा पहिले है। हामीले कोशी प्रदेशको चाहिँ स्पेसल कमान्डो क्लास हामीले रेगुलर लिइरहेका छौँ, स्पेसल क्लास। यो क्लास हामीले गहनतमभन्दा गहनतम रूपमा अगाडि बढाएका छौँ र हाम्रा सम्पूर्ण पढ्ने साथीहरूलाई चाहिँ हामीले प्रत्येक शनिबार चाहिँ हामीले के गरिरहेका छौँ त भन्दा एक्जाम लिइरहेका छौँ। लगभग हामीले चाहिँ एउटा खण्ड खण्ड गएको 10-15वटा टपिक्स पनि हामीले पढिसकेका छौँ होइन, 10-15वटा टपिक्स पनि पढिसकेका छौँ। र सबभन्दा पहिले हामीले चाहिँ त्यो टपिक्स जुन जुन टपिक्सबाट हामीले क्लास जुन जुन टपिक्स हामीले सकाएका छौँ त्यो त्यो टपिक्सबाट मात्र हामीले क्वेसन सोध्ने नीति ल्याएका छौँ। एकैचोटि झम्मै सबै विषयवस्तु सोद्धाखेरि चाहिँ गाह्रो नहोस् भन्नका लागि हामीले चाहिँ पहिले के गरेका छौँ त भन्दा सबभन्दा पहिले हामीले जुन जुन टपिक्सबाट क्वेसन पढ्यौँ त्यो त्यो क्वेसनबाट नै सोध्ने हाम्रो नीति छ, राइट। त्यो तरिकाले गरिरहेका छौँ। अब पढाइको लेभल जब बढ्दै जान्छ, कन्टेन्ट जब बढ्दै जान्छ, अनि हामीले चाहिँ एज अ होल टोटल 100 मार्क्सको सोध्छौँ। तर सुरुमा चाहिँ हामीले चाहिँ 50 मार्क्सको मात्रै सोधेका छौँ। कारण यो के हो त भन्दा लेख्ने बानीको विकास बसोस् र लेख्नलाई नआत्तिउन् साथीहरू भन्नका लागि। म विषयवस्तुमा प्रवेश गर्छु। अब चाहिँ विलम्ब नगरौँ। अब चाहिँ हामीले यो इक्जाम चाहिँ आजको होइन, यो इक्जाम चाहिँ हिजो शनिबारको, हिजो शनिबार हाम्रो फिडब्याकको क्लास हो। सधैँ हाम्रो सधैँ 6 दिन क्लास हुन्छ, शनिबार इक्जाम र फिडब्याक हुन्छ। तर हाम्रो संजोग भइदियो के भन्दा हिजो चाहिँ हामीले फिडब्याक चाहिँ गर्न सकेनौँ हो, आज फिडब्याक गर्न थाल्यौँ है बा। आज हामी सबभन्दा पहिले फिडब्याक गर्दैछौँ आज हिजोको पेपरको, किन त्यो पेपर दिइसकेपछि कस्तो लेख्यो त जान्नु पऱ्यो नि त। त्यसैले चाहिँ आज हामी सबभन्दा पहिले फिडब्याक गर्छौँ। के छ त क्वेसन नम्बर 1 हेरौँ, एकदम क्लियर। क्वेसन नम्बर 1 ले के भन्छ? क्वेसन नम्बर 1 के छ? कार्यालय व्यवस्थापनको अवधारणा लेखी यसको औचित्य प्रस्तुत गर्दै कार्यालयमा देखिने मुख्य समस्याहरू लेख्नुहोस् भन्छ। क्वेसन क्लियर छ? क्वेसनले के भन्यो सुन्नुभयो नि? क्वेसनले भनेको कुरा क्लियर छ नि? सबभन्दा पहिले क्वेसनले के भन्यो भन्ने कुरा चाहिँ एकदम क्लियर हुनुहोस्। क्वेसनले भन्यो के बुझ्नुभयो नि? क्वेसनले भन्यो के अर्थात् क्वेसनको सन्देश के हो त्यहाँ मैले प्रश्न भनिसकेको छु। कार्यालय व्यवस्थापनको अवधारणा लेखी यसको औचित्य प्रस्तुत गर्दै कार्यालयमा देखिने समस्या, अवधारणा 3 नम्बरको, औचित्य 4 नम्बरको र समस्या 3 नम्बरको, राइट। के लेख्ने? सबभन्दा पहिले कार्यालय व्यवस्थापनको अवधारणा लेख्ने। हेडिङ के लेख्ने त? कार्यालय व्यवस्थापनको अवधारणा लेख्ने। अवधारणा भनेको के हो थाहा छ कि छैन? अवधारणा भनेको परिचय प्लस विकास हो, यो दिमागमा रहोस्। फेरि अवधारणा भनेको भट्टाभट विकासक्रम लेखौला, त्यो होइन। अवधारणा भनेको परिचय प्लस विकास हो। के लेख्ने त टपमा? कार्यालय व्यवस्थापनको अवधारणा लेख्ने है। अनि स्टार्ट गर्ने। 3 नम्बरको छ, कम्तीमा कति लेख्ने? 9-10 लाइन, 9-10 लाइन भनेको 3टा सानसाना प्याराग्राफ बनाउन, 3टा प्याराग्राफसम्म चाहिँ लेख्ने, 3टा सानसाना। कार्यालय व्यवस्थापनको अवधारणा लेखेर अन्डरलाइन गर्ने। लेख्नुपर्छ के? कुनै पनि कार्यालय तथा सङ्गठन सञ्चालन गर्न गराउनका निमित्त आवश्यक पर्ने स्रोत, साधन, प्रविधि तथा कार्यविधिहरूको उच्चतम प्रबन्ध गर्ने व्यवस्थापकीय कार्यलाई कार्यालय व्यवस्थापनका नामले चिन्ने गरिन्छ। एउटा बुँदा यो लेख्नुहोस्, एउटा प्याराग्राफ हुन्छ यो। अनि अर्को के लेख्नुहोस्? कार्यालय व्यवस्थापन एक प्रमुख व्यवस्थापकीय कार्य हो। यो बहुआयामिक बहुपक्षीय विधा हो र यो कार्यालय तथा सङ्गठनको नियमित कार्य प्रक्रियाको रूपमा स्थापित हुने गर्दछ। दोस्रो प्याराग्राफ लेख्नुहोस्। तेस्रो, राज्य संयन्त्रको विकासक्रम सँगसँगै कार्यालय तथा कार्यालय व्यवस्थापनको अवधारणा सुरुवात भए तापनि जब कानुनी राज्यको विकासक्रम सुरुवात भयो, कार्यालयमा कानुनको उच्चतम प्रयोग र प्रविधिको विकासक्रम सँगसँगै कार्यालय तथा सङ्गठनमा प्रविधिको प्रयोग हुँदै आएको हो भनेर लेखौँ। बुझ्यो होइन? भनेको मैले के भन्नु त भन्दा अवधारणा भनेको के रहेछ भन्दा परिचय प्लस विकास, परिचय र विकास है। त्यो कार्यालयको विकास भनेको यहाँ 1900 यति 1700 यति नो not need. राज्य संयन्त्रको शुभारम्भ सँगसँगै कार्यालय तथा कार्यालय व्यवस्थापनको शुभारम्भ भएको मानिन्छ। जब कानुनी राज्यहरूको स्थापना भयो, कार्यालयमा अनिवार्य रूपमा कानुनको अवलम्बन गर्ने विधि पद्धति अवलम्बन गरियो र पछिल्लो समयमा जब प्रविधिको विकासक्रम अगाडि बढ्दै गयो, प्रविधिको विकास हुँदै गयो, कार्यालय तथा सङ्गठनलाई समेत आधुनिक मर्यादित बनाउनका लागि कार्यालयमा प्रविधिको जडान गर्दै आएको छ। बस यति लेख्ने अवधारणा। अनि महत्त्व औचित्य भनेको छ। औचित्य के लेख्नु पर्यो भने, औचित्य के लेख्ने? कार्यालय तथा सङ्गठनको निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्न एउटा नछोडौँ। कार्यालयमा भएका स्रोत साधनहरूको सही, उचित तथा वैज्ञानिक वितरण गर्न अर्को कुरा नछोडौँ। मानवीय स्रोत र अन्य स्रोत साधनबीच सन्तुलन गर्न यो पनि नछोडौँ। गुणस्तरीय वस्तु तथा सेवा निर्माण गरी सेवाग्राही सन्तुष्टि राख्न यो पनि नछोडौँ। विभिन्न किसिमका समस्याहरूको सहज रूपमा समाधान गर्न यो पनि नछोडौँ। कार्यालयको स्वरूप संरचनालाई आकर्षक तथा व्यवस्थित बनाउन यो पनि नछोडौँ। कार्यालयलाई प्रतिस्पर्धी, कार्यालयलाई विकासोन्मुख तथा कार्यालयलाई परिवर्तनशील तुल्याउनु, योभन्दा बढी नल्याउँ। क्लियर छ नि? यति जाने त मजाले सक्छ औचित्य। औचित्य भने त महत्त्व हो कि महत्त्व जति लेख्ने हुन्छ, अझ पनि लेख्न सकिन्छ, अझै पनि लेख्न सकिन्छ। कार्यालयको कार्य समय तथा लागतको बचत गर्ने भन्न पाइन्छ। भविष्यमा आइपर्ने ठुल्ठुला द्वन्द्व चुनौतीहरू समाधान गर्ने भन्न पाइन्छ, राइट। विभिन्न किसिमका लक्ष्य उद्देश्य हासिल गर्न गराउनलाई उपलब्ध स्रोत साधनको सही र उचित प्रबन्ध गर्ने भन्न पाइन्छ, राइट। मानवीय स्रोत तथा अन्य स्रोत साधनबीच सही र उचित सन्तुलन कायम गर्ने भन्न पाइन्छ, राइट। कार्यालय तथा सङ्गठनमा कार्यरत कर्मचारीको उच्च उत्प्रेरणा र मनोबल कायम गर्ने त्यो पनि भन्न पाइन्छ। कार्यालयका काम कारबाहीलाई गुणस्तरीय, वैधानिक तथा के व्यवस्थित तुल्याउने जति लेख्न पाइन्छ। लास्टमा के भनेको छ त भन्दा समस्या। समस्या के हो त? कार्यालयमा देखा पर्ने समस्या के हो? नम्बर 1, कार्यालय सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक स्रोत साधन तथा प्रविधिको अभाव, यो नछोडौँ। कार्यालय सञ्चालन गर्ने सबल, सक्षम तथा उदार नेतृत्वको कमी, यो नछोडौँ। कार्यालयमा कार्यरत कर्मचारीमा उच्च उत्प्रेरणा तथा मनोबलको अभाव तथा कमी, यो पनि नछोडौँ। सेवाग्राही सन्तुष्टिको लेभल अत्यन्त न्यून तथा कमजोर हुनु, यो पनि नछोडौँ। सेवा प्रदायक र सेवाग्राहीबीच विभिन्न किसिमका द्वन्द्व तथा तनावहरू सिर्जना भइराख्नु, यो पनि नछोडौँ। कार्यालय सञ्चालन सम्बन्धी मापदण्डहरूको पूर्ण रूपमा अनुसरण नगरिनु, यो पनि नछोडौँ। कार्यालय व्यवस्थापन तथा सञ्चालनका सर्वमान्य सिद्धान्तहरूको पूर्ण परिपालना गर्न नसक्नु सक्छ। यति लेख्ने। यति कुरा लेखिसकेपछि यो तिनटै कुरा, अवधारणा, औचित्य र समस्या जोडेर कन्क्लुजन लेख्ने। तिनटै कुरा जोड्नु पर्यो। कन्क्लुजन लेख्नलाई तिनटै के लेख्छु भने सुनौ। कार्यालय व्यवस्थापन एक प्रमुख व्यवस्थापकीय कार्य हो। बुझ्नु, अवधारणाको काम सक्यो। कार्यालय व्यवस्थापन एक प्रमुख व्यवस्थापकीय कार्य हो। यो बहुआयामिक विधा अर्थात् बहुउपयोगितायुक्त विषय हो। कार्यालय व्यवस्थापनका विविध क्षेत्रमा देखा परेका समस्याहरूको पहिचान गरी निराकरण गर्न सकेको खण्डमा कार्यालयलाई नतिजामूलक बनाउन मद्दत पुग्दछ। बस कन्क्लुजन। सर यो हिजोको हो भन्नुभएको छ। यस, यो हिजोको भयो, हिजोको फिडब्याक। ल क्वेसन नम्बर 1 फिनिस। क्वेसन नम्बर 2 मा जाउँ। आधुनिक सूचना प्रणाली भन्दाले के बुझिन्छ, यसका उद्देश्य लेख। आधुनिक सूचना प्रणाली, आधुनिक के सूचना प्रणाली। यो आधुनिक सूचना प्रणाली भन्ने कुरा कन्फ्युजन नहुनुहोस्, MIS हो। के हो यो? आधुनिक सूचना प्रणालीको अर्को नाम के हो त भन्दा MIS हो। नझुकिने है, यहाँ आधुनिक सूचना प्रणाली भन्दैमा तर्सिहाल्ने होइन, तर MIS नभन्ने, यही भन्ने आधुनिक सूचना प्रणाली नै भन्ने। आधुनिक सूचना प्रणाली भनेर अन्डरलाइन गर्नुहोस्। कार्यालय तथा सङ्गठनमा रहेका तथा भएका परम्परागत सूचना र सूचनासँग सम्बन्धित नीति, नियम, कानुन, कार्यविधि, कार्यपद्धतिलाई आधुनिक स्वरूप, आधुनिक प्रक्रिया, आधुनिक प्रविधिमा रूपान्तरण गर्ने कार्यलाई आधुनिक सूचना प्रणालीका नामले चिन्ने गरिन्छ। आधुनिक सूचना प्रणाली विद्युतीय शासन तथा पेपरलेस गभर्नेन्सलाई कायम गर्ने गराउने एक प्रमुख आधार स्तम्भ हो। 21औं शताब्दी सूचना प्रविधिको युग हो। त्यसैले राज्यका समग्र सूचनालाई अर्थात् सूचना प्रणालीलाई 21औं शताब्दीमा आबद्धता कायम गर्ने नवीनतम वैधानिक र प्रविधि मैत्री प्रणालीलाई नै आधुनिक सूचना प्रणालीका नामले चिनिन्छ। अनि यसको उद्देश्य भनेको के हो त भन्दा नम्बर 1, विद्युतीय शासन प्रणालीको विकास तथा विस्तार गर्न। नम्बर 2, कार्यालय तथा सङ्गठनलाई पेपरलेस तुल्याउन। नम्बर 3, कार्यालयको स्वरूप तथा संरचनालाई आकर्षक बनाउन। नम्बर 4, कार्यालयको कार्य समय र लागतको बचत गर्न। नम्बर अर्को, विभिन्न पक्ष वा निकायका बीच समन्वय तथा सहकार्य कायम गर्न। अर्को, निर्णयकर्तालाई सही, उचित तथा वैज्ञानिक निर्णय निर्माण गर्न। अर्को, 21औं शताब्दीलाई सार्थक तुल्याउन। यति जानेपछि कन्क्लुजन के लेख्ने? आधुनिक सूचना प्रणाली सूचना प्रणालीमा अवलम्बन गरेको नवीनतम धारणा हो। के भन्नु भने आधुनिक सूचना प्रणाली सूचना प्रणालीमा अवलम्बन गरेको नवीनतम धारणा हो। यसको सही, उचित र वैज्ञानिक प्रयोगले यसको महत्त्व अझ बढ्दै जान्छ। यो के लेख्ले?
क्वेसन नम्बर 3 मा जाउँ। बैठकका चरण लेखी बैठकमा देखा पर्ने मुख्य समस्या लेख भन्छ। बैठकका चरण, सबभन्दा पहिले बैठक लेख्नु पर्यो। सबभन्दा पहिले के लेख्ने? बैठक। कुनै पनि कार्यालय तथा सङ्गठनमा सामूहिक निर्णय निर्माण गर्न गराउनका निमित्त दुई वा सोभन्दा बढी व्यक्तिहरू सम्मिलित भई गरिने छलफल, अन्तर्क्रिया तथा वार्तालापलाई बैठकका नामले चिन्ने गरिन्छ। यति लेख्ने। बैठकको परिचय मागेको छैन नि त, बैठकको चरण भनेको छ, परिचय मागेको छैन, तर परिचय एउटा प्याराग्राफ के भन्यो भने कुनै पनि कार्यालय तथा सङ्गठनमा सामूहिक निर्णय निर्माण गर्न गराउनका निमित्त दुई वा सोभन्दा बढी व्यक्तिहरू सम्मिलित भई गरिने छलफल, अन्तर्क्रिया तथा वार्तालापलाई बैठकका नामले चिन्ने गरिन्छ। यति। अनि बैठकका चरण भने प्रारम्भिक चरण, सञ्चालन चरण र निष्कर्ष चरण। मैले तिनवटा चरण सिकाएको छु नि क्लासमा, याद छ नि? बैठकमा के देखा पर्ने, के बैठकमा देखा चरण लेखी बैठकमा देखा मुख्य मुख्य समस्या भनेको छ नि। अब चरण, बैठकका चरण भनेको छ, तर 2 नम्बरमा छ, लामो पो हुन्छ। बैठकका चरणमा के लेखेको छु मैले? प्रारम्भिक चरणमा पाँचवटा कुरा: आवश्यकताको पहिचान गर्ने 1, स्थान, समय र मितिको निर्गोल गर्ने 2, उपस्थितिहरूको सुनिश्चितता गर्ने 3। फेरि सुनौँ, पाँचवटा लेख्ने, चारवटा कति लेख्ने? नम्बर 1, आवश्यकताको पहिचान 1, स्थान, समय र मितिको निर्क्यौल 2, सहभागी हुनेहरूको सुनिश्चितता 3, आवश्यक स्रोत साधनको प्रबन्ध 4, सहभागीलाई सूचना सम्प्रेषण 5। यो हो प्रारम्भिक चरण। अब सञ्चालन चरणमा जमघट तथा भेला 1, अध्यक्षता ग्रहण तथा उपस्थितिको हस्ताक्षर 2, वृहत छलफलद्वारा एजेन्डा स्वीकृति 3, गहन छलफल तथा निर्णय निर्माण कार्य प्रारम्भ 4। यति। लास्टमा के लेख्ने? लास्टमा चाहिँ के लेख्ने? माइन्युट निर्माण प्रक्रिया सम्पन्न। अनि अर्को अध्यक्षता गर्ने व्यक्तिद्वारा सधन्यवाद सहित समापन। पाँचवटा त्यसमा, चारवटा त्यसमा, दुई तिनवटा त्यसमा गर्दा 7 8 इन्डिङ, किन 2 नम्बरको मात्र छ, योभन्दा पनि नलेख्ने है। चरण। अब समस्या, बैठकका समस्या के हो? बैठकका समस्यामा जानु पर्यो। बैठक सम्बन्धी मापदण्डहरूको उल्लङ्घन गर्नु एउटा समस्या, सीमित व्यक्तिहरूको मात्र बैठकमा वर्चस्व हाबी हुनु अर्को समस्या, बैठकलाई सर्वस्वीकार्य तुल्याउन नसक्नु अर्को समस्या, बैठकमा अनावश्यक विवाद, कलह, झगडा बढ्नु अर्को समस्या, निश्चित एजेन्डामा प्रवेश गर्न नसक्नु अर्को समस्या, जुन लक्ष्य उद्देश्यका लागि बैठक बसेको त्यो लक्ष्य उद्देश्य हासिल गर्न नसक्नु अर्को समस्या। सक्यो, योभन्दा बढी चाहिन, किनकि हामीलाई चाहिँ यहाँ यसै लामो छ अघिल्लो पाटो, तर अघिल्लो पाटो लामो छ भन्दैमा पछिल्लो पाटो फेरि 3 मार्क्स समस्या अझ बढाउँ, समस्या यति होइन, अझ बढाउँ, त्यति भने भन्दा अझै बढाउँ। अर्को के हुनसक्छ त? बैठकलाई सर्वस्वीकार्य बनाउन सक्नु, उपयुक्त स्थान, समय र मितिको चयन गर्न नसक्नु, राइट, बैठक सम्बन्धी एजेन्डाहरूमा विवाद हुनु, राइट, सर्वस्वीकार्य निर्णय निर्माण गर्न नसक्नु, राइट, अझै जान्ने हो भने बैठकलाई प्रविधि मैत्री बनाउन नसक्नु, अर्को अझै जान्ने हो भने अध्ययन विश्लेषण बिना बैठकमा सहभागी हुने प्रवृत्ति हुनु, अझै जान्ने भने तार्किक लक्ष्य उद्देश्य हासिल गर्न सक्छ। कन्क्लुजन के लेख्दा? बैठक सामूहिक निर्णय निर्माणको एक प्रमुख आधारशिला। मैले कन्क्लुजन भन्दैछु, बैठक सामूहिक निर्णय निर्माणको एक प्रमुख आधारशिला हो। के भने बैठक सामूहिक निर्णय निर्माणको एक प्रमुख आधारशिला हो। बैठक चरणबद्ध रूपमा सञ्चालन हुने गर्छ। बैठक चरणबद्ध रूपमा सञ्चालन हुने गर्दछ। बैठकका विविध चरणमा देखा पर्ने समस्याहरूको पहिचान गरी निराकरण गर्न सकेको खण्डमा बैठकलाई सफल र सार्थक तुल्याउन मद्दत पुग्दछ। काम खतम। क्वेसन नम्बर 4। 4, सञ्चारका प्रकार र माध्यम लेख। सबभन्दा पहिले सञ्चार लेख्ने अनिवार्य रूपमा। सञ्चारको परिचय अनिवार्य, सञ्चारको अनिवार्य परिचय, सञ्चारको परिचय। कुनै पनि किसिमका सूचना, जानकारी, तथ्य र तथ्याङ्कहरूलाई अर्थपूर्ण ढङ्गले आदान प्रदान गर्ने कार्यविधि तथा कार्य पद्धतिलाई सञ्चारका नामले चिन्ने गरिन्छ। सञ्चार पारदर्शिताको प्रमुख आधार हो। सक्यो। परिचय मागेको छैन, तर एक प्याराग्राफ परिचय लेख्ने। अनि सञ्चारका प्रकार अन्डरलाइन गर्ने। सञ्चारलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देहाय बमोजिमका प्रकारमा वर्गीकरण गर्ने गरिन्छ। नम्बर 1, औपचारिकताका आधारमा औपचारिक सञ्चार र अनौपचारिक सञ्चार। नम्बर 2, प्रवाह हुने दिशाका आधारमा माथिबाट तल सञ्चार, तलबाट माथि सञ्चार, सिधा सञ्चार र सड्के सञ्चार। नम्बर 3, उचित प्रतिक्रियाको आधारमा एकरो सञ्चार तथा दोहोरो सञ्चार। नम्बर 4, शब्द प्रयोगका आधारमा शाब्दिक सञ्चार तथा गैर शाब्दिक सञ्चार। नम्बर 5, सङ्गठन संरचनाको आधारमा आन्तरिक सञ्चार र बाह्य सञ्चार। नम्बर 6, व्यक्तिहरूको संलग्नताको आधारमा इन्टरपर्सनल 1, इन्ट्रापर्सनल 2, extra personal 3, group communication and mass communication 5। सक्यो, योभन्दा बढी चाहिएको छैन, धेरै भइसक्यो। अनि सञ्चारका माध्यम अन्डरलाइन गर्ने। नम्बर 1, मौखिक माध्यम, फेस टु फेस कुराकानी, टेलिफोन वार्ता आदि। लिखित माध्यम, चिठी पत्र, फर्म, रिपोर्ट, टिप्पणी आदि। छापा माध्यम, पत्र पत्रिका, म्यागजिन, किताब आदि। विद्युतीय माध्यम, रेडियो, टेलिभिजन आदि। चारवटा भएन। अर्को साङ्केतिक माध्यम, शारीरिक हाउभाउ, इसारा, ट्राफिक लाइट आदि। सामाजिक सञ्जालको माध्यम, Facebook, Twitter, WhatsApp, imo, memo आदि। अनलाइनको माध्यम, इमेल, इन्टरनेट, इन्टरनेट, एक्स्ट्रानेट। खतम। कन्क्लुजन के लेख्ने? कन्क्लुजन, सञ्चार पारदर्शिताको प्रमुख आधारशिला हो। यसका प्रकार र माध्यमहरूको आवश्यकता अनुरूप प्रयोग गर्न सकेको खण्डमा, यसका विविध प्रकार र माध्यमहरूको आवश्यकता अनुरूप प्रयोग गर्न सकेको खण्डमा यसले पारदर्शी कार्यशैलीको विकास र विस्तार गर्न र कार्यालय सञ्चालनमा सफलता हासिल गर्न मद्दत पुग्दछ। Question number 4 clear. Question number 5, सरकारी लेखा भन्दाले के बुझिन्छ? सरकारी लेखाका समस्या लेखी ती समस्या समाधानका उपाय लेखा। सरकारी लेखा भन्दाले के बुझिन्छ? सरकारी लेखाका समस्या लेखी ती समस्या समाधानका उपाय लेखा। सबभन्दा पहिले सरकारी लेखा अन्डरलाइन गर्ने। सरकारको समष्टिगत आर्थिक कारोबारको प्रभावकारी ढङ्गले, कानुनसँग ढङ्गले तोकेको ढाँचामा लेखा तथा अभिलेख राख्नेदेखि त्यसको प्रतिवेदन बनाउने सम्मका समष्टिगत क्रियाकलापलाई सरकारी लेखाका नामले चिन्ने गरिन्छ। एउटा बुँदा, सरकारी लेखा सरकारी आर्थिक कारोबारमा एकरूपता, पारदर्शिता, वैधानिकता कायम गरी वित्तीय अनुशासन कायम गर्न गराउने एक प्रमुख आर्थिक औजारका नामले परिचित छ। अर्को बुँदा, सरकारी लेखा लेखाका सर्वमान्य सिद्धान्तमा आधारित रहेको छ र सरकारी लेखालाई बेसिकली केन्द्रीय स्तरको सरकारी लेखा र कार्य सञ्चालन स्तरको सरकारी लेखा गरी दुई प्रकारमा विभक्त गरिन्छ। सक्यो। त्यसपछि आएर अझै लामो छ, 3 नम्बरको छ, अझै बढाउनु, अझै बढाउनु होइन, अझै बढी छ नि होइन, हो अझै बढी छ, एक दुईवटा बढाउनु। सरकारी लेखालाई राजस्व लेखा, धरौटी लेखा, जिन्सी लेखा लगायतका विभिन्न नामले समेत व्यवस्थापन गरेको छ र सरकारी लेखालाई व्यवस्थित मर्यादित बनाउनका निमित्त महालेखा परीक्षकले विभिन्न विषय तथा क्षेत्रसँग सम्बन्धित मलेपा फारमहरूको समेत प्रबन्ध गरेको छ। सक्यो। सरकारी लेखाका समस्या जति भने नि हुन्छ। समस्या, सरकारी लेखाका समस्या नम्बर 1, सरकारी लेखालाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउन सक्नु। नम्बर 2, पेसकीलाई खर्च भन्ने प्रवृत्ति हाबी हुनु। नम्बर 3, परम्परागत नगदमा आधारित लेखा प्रणाली प्रयोगमा राख्नु। नम्बर अर्को, सरकारी लेखा राख्ने व्यक्ति जिम्मेवार, जवाबदेही तथा कर्तव्यनिष्ठ बन्न नसक्नु। नम्बर अर्को, सरकारी लेखाका लागि आवश्यक पर्ने स्रोत, साधन, प्रविधि र कार्यविधिहरूको उचित र सही व्यवस्थापन गर्न नसक्नु। नम्बर अर्को, आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुनु। अनि अर्को, मलेपा फारमहरूको सही, उचित तथा वैज्ञानिक प्रयोग गर्न नसक्नु। अनि अर्को, दिएका मूल्य, मान्यता, मापदण्ड र निर्देशनहरूको अक्षरशः अनुसरण गर्न नसक्नु। अनि अर्को, दिनानुदिन बढ्दै गएको बेरोजगारीलाई नियन्त्रण गर्न नसक्नु। समस्या समाधानको उपाय लेख्ने। नम्बर 1, सरकारी लेखा राख्नका लागि दक्ष, योग्य, विज्ञ र दक्ष जनशक्ति निर्माण गर्नका लागि आवश्यक तालिमको प्रबन्ध गर्ने। लेखा सम्बन्धी स्पष्ट मापदण्डहरूको तय गरी उक्त मापदण्डहरूको अक्षरशः परिपालना गर्ने। सरकारी लेखालाई व्यवस्थित मर्यादित तुल्याउनका निमित्त अनुगमन मूल्याङ्कन प्रणालीमा विशेष ध्यान तथा जोड दिने। आन्तरिक नियन्त्रण प्रणालीको विकास तथा विस्तार गरी आर्थिक अनुशासनमा विशेष बल गर्ने। लेखाका सर्वमान्य सिद्धान्तहरूको सही, उचित तथा वैज्ञानिक रूपमा अनुसरण गर्ने। लेखा सम्बन्धी राज्यले अवलम्बन गरेका मापदण्डहरू, लेखा परीक्षण सम्बन्धीका मलेपा फार्महरूको अक्षरशः परिपालना गर्ने। लेखामा अनियमितता गर्ने, खराब काम गर्ने व्यक्ति उप कानुनी कारवाही गर्ने। यदि जान्यो भने कन्क्लुजन के लेख्न सक्नुहुन्छ भने सरकारी लेखा वित्तीय अनुशासन कायम गर्ने एक प्रमुख औजार हो। यस क्षेत्रका विविध समस्याहरूको पहिचान गरी निराकरण गर्न सकेको खण्डमा वित्तीय अनुशासन तथा सुशासन कायम गर्न मद्दत पुग्दछ। क्वेसन नम्बर 6, लेखा परीक्षणको महत्त्व लेखी आन्तरिक र बाह्य लेखा परीक्षणका समानता र भिन्नता लेखा। सबभन्दा पहिले के त लेखा परीक्षणको परिचय। लेखा परीक्षणको के महत्त्व भनेको छ, तर सबभन्दा पहिले लेखा परीक्षणको टक्क तरिकाले परिचय जान्नु पर्यो। नम्बर 1, लेखा परीक्षण लेखेर अनिवार्य परिचय है। आर्थिक कारोबारसँग सम्बन्धित कागजात तथा डकुमेन्ट्सहरूको निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले गरिने चेक जाँच तथा परीक्षणलाई लेखा परीक्षणका नामले चिन्ने गरिन्छ। यो लेखाको वैधानिकता मापन गर्ने एक विधि हो। यति लेखौँ। अनि लेखा परीक्षणको महत्त्व। नम्बर 1, सरकारी के अरे लेखा, यहाँ सरकारी लेखा परीक्षण भनेको छैन, मात्र लेखा परीक्षण भनेको छ। नम्बर 1, लेखा राख्ने व्यक्तिलाई जिम्मेवार तथा जवाबदेही तुल्याउनु। 1, आर्थिक कारोबारमा भएका गल्ती, कमी कमजोरी, त्रुटिहरू पत्ता लगाउनु। अर्को, आर्थिक कारोबारमा गलत हरकत गर्ने उप कारबाहीका लागि सिफारिस गर्नु। अर्को, लेखा परीक्षणका सर्वव्यापी मानहरू अर्थात् मान्यताहरूको अनुसरण गर्नु। अनि अर्को, सरकारको आर्थिक कारोबारको वास्तविक तथा यथार्थ विवरण पहिचान गर्नु। अनि अर्को, रुजु तथा बेरुजुको अंश पहिचान गर्नु। अनि अर्को, वित्तीय अनुशासनका लागि विभिन्न किसिमका आधारशिलाहरू तय गर्नु। अझ अर्को, आर्थिक नीति, नियम, कानुन तथा मापदण्डहरू परिपालना गराउनु। अनि आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणका समानता, समानता थोरै लेख्ने, समानता थोरै अनि भिन्नता बढी। आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणका समानता, यी दुवै लेखा परीक्षण वित्तीय अनुशासन कायम गर्ने प्रमुख आधारशिला हुन्, एउटा समानता। यी दुवैमा दक्ष, योग्य र विज्ञ जनशक्तिको आवश्यकता पर्छ, समानता। यी दुवैले लेखा परीक्षणका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरेकै हुन्छ, अर्को समानता। यी आर्थिक कारोबारसँग सम्बन्धित विषय हुन्, जान्नै पर्छ। यिनले निश्चित मूल्य, निश्चित मान्यता, निश्चित विचार, निश्चित विमर्शलाई अवलम्बन गर्दै अगाडि गएका छन्, लेख्नै पर्छ। यी दुवैको ध्येय, यी दुवैको मकसद कमी कमजोरी पत्ता लगाउनु, यो समानता। यी दुवैले लेखा राख्ने व्यक्तिलाई जिम्मेवार र जवाबदेही तुल्याउन भूमिका खेल्छ। समानता भयो भने भिन्नता के हो? सङ्गठनभित्रको आर्थिक कारोबारको सङ्गठनभित्रैबाट गरिने आन्तरिक, सङ्गठनभित्रको आर्थिक कारोबारको सङ्गठनभन्दा बाहिर गरिने बाह्य। आर्थिक वर्षभित्रै आवश्यकता अनुसार 3, 4, 5 जतिपटक पनि गर्न सकिने र अनिवार्य रूपमा चाहिँ आर्थिक वर्ष समाप्त भइसकेपछि मात्र गर्ने, 1 पटक गरिने, यो कुरा। आन्तरिक लेखा परीक्षण पहिले नै गरिन्छ र अन्तिम लेखा परीक्षण के गरिन्छ? पछाडि गरिन्छ। आन्तरिक लेखा परीक्षण विशेषतः नियमितता र मितव्ययिताको दुईटा सिद्धान्तलाई आत्मसात गरेर गरिन्छ। अन्तिम लेखा परीक्षण चाहिँ नि मि का प्र औ पाँचवटा सिद्धान्तलाई फुलफिल रूपमा अवलम्बन गर्दछ। सरकारको आर्थिक कारोबारको आन्तरिक लेखा परीक्षण गर्ने मूल संस्था कोले निकाय हो? सरकारको आर्थिक कारोबारको अन्तिम लेखा परीक्षण गर्ने मूल संस्था महालेखा परीक्षक हो। कन्क्लुजन के लेख्ने? लेखा परीक्षण लेखा सम्बन्धी कागजातको जाँच गर्ने आधारशिला हो। आन्तरिक तथा बाह्य लेखा परीक्षण यो महत्त्व छ। अझै जाउँ। लेखा परीक्षण आर्थिक कारोबारको जाँच गर्ने एक प्रमुख आधारशिला हो। यो बहुआयामिक महत्त्व बोकेको विषय हो। आन्तरिक तथा बाह्य लेखा परीक्षणमा विभिन्न किसिमका समानता तथा भिन्नता रहेका छन्। यी दुवैको वास्तविक ध्येय, वास्तविक लक्ष्य वित्तीय अनुशासन कायम गर्नु रहेको छ। सक्यो। लास्ट वान, बेरोजुको परिचय दिँदै बेरोजु बढ्नका कारण भनेको छ। भेरी सिम्पल छ। बेरुजु अन्डरलाइन गर्ने, लेखा परीक्षण गर्ने दौरानमा रुजु नभएको रकमलाई बेरुजुका नामले चिन्ने गरिन्छ। के भन्नु भने लेखा परीक्षण गर्ने दौरानमा रुजु नभएको रकमलाई बेरुजुका नामले चिन्ने गरिन्छ। एउटा कुरा, लेखा परीक्षण गर्दा लेखा परीक्षकको दृष्टिकोणबाट गलत तरिकाले गरेको कारोबार, कानुन विपरीत तरिकाले गरेको कारोबार, मापदण्ड विपरीत तरिकाले गरेको कारोबार र लेखा परीक्षणको दृष्टिकोणमा सही तरिकाले नगरेको कारोबार रकमलाई बेरुजु भनिन्छ। बेरुजु आर्थिक अनुशासनको विपरीतार्थक अवस्था हो। बेरुजु बढ्नु राज्यको हितका दृष्टिकोणले राम्रो मानिँदैन। बेरुजुलाई मुख्यतया पेस्की बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र नियमित गर्नुपर्ने बेरुजु गरी तीन प्रकारमा विभक्त गर्ने गरिन्छ। प्रकार त जति पनि बनाउन पाइन्छ, तर मुख्यतया पेस्की बेरुजु, नियमित गर्नुपर्ने बेरुजु र असुल उपर गर्नुपर्ने बेरुजु गरी वर्गीकरण गरिन्छ। यति जान्ने। अनि देशमा बेरुजु बढ्नका कारण लेखेर नम्बर 1, लेखा राख्ने व्यक्ति जिम्मेवार, जवाबदेही तथा नैतिकवान र कर्तव्यनिष्ठ नबन्नु एउटा ठुलो समस्या यो हो। आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित, मर्यादित र यथार्थपरक बनाउन नसक्नु अर्को समस्या यो हो। आन्तरिक लेखा परीक्षण प्रणालीलाई अनिवार्य रूपमा अगाडि बढाउन नसक्नु अर्को समस्या यो हो। समय सापेक्ष रूपमा प्रतिपादित गरेका लेखा परीक्षणका सिद्धान्तहरूको अनुसरण नगरिनु यो समस्याको कुरा हो। लेखा सम्बन्धी अनुगमन मूल्याङ्कन पक्ष कमजोर हुनु यो समस्याका कुरा हो। सरकारी लेखा राख्ने व्यक्तिहरूमा लेखा सम्बन्धी ज्ञानको अभाव तथा कमी हुनु यो पनि समस्या हुनसक्छ। आर्थिक नीति नियम तथा कानुनहरू उल्लङ्घन गर्ने प्रवृत्ति हुनु यो पनि समस्या हुनसक्छ। विभिन्न किसिमका मापदण्डहरूको अनुसरण नगरिनु यो समस्या हुनसक्छ, यो कारण हुनसक्छ। त्यति मात्रै होइन, खास अर्को बेरुजु आउने कारण के हो त भन्दा कर्मचारीहरूको बारम्बार सरुवाको कुराहरू यो पनि समस्या हुनसक्छ। आर्थिक कारोबारलाई नीतिसङ्गत तथा विधिसम्मत रूपमा लिन नसक्नु यो पनि कारण हुनसक्छ। दिएका म्यान्डेट तथा मार्गदर्शनहरूको उल्लङ्घन गरिनु यो पनि हुनसक्छ। नीति नियम तथा कानुनको उल्लङ्घन गर्ने प्रवृत्ति हुनु यो पनि हुनसक्छ। जति लेखिन्छ कारण त जति लेख्न पाइन्छ। समस्या कन्क्लुजन के लेख्न सक्नुहुन्छ भने बेरुजु बढ्नु आर्थिक समृद्धिको हिसाबले नकारात्मक मानिन्छ। बेरुजु बढ्ने प्रमुख कारणहरू पहिचान गरी निराकरण गर्न सकेको खण्डमा देशमा बढ्दो बेरोजगारीलाई कन्ट्रोल गर्न मद्दत गरी सरकारको आर्थिक कारोबारमा सन्तुलन ल्याउन भूमिका खेल्दछ। ल हेर्नुहोस्, क्वेसन यति हो। मैले त फास्ट, एकदम सुपर फास्ट मैले छलफल गरेँ। मैले यसका लागि टाइम अनावश्यक लाउने कुरा पनि भएन। अब तपाईँहरूले के क्वेसन त लेख्नु भएको छ कि छैन? लेख्नु भएको छ? क्वेसन लेख्नु भएको छ कि छैन? केही क्वेसन लेख्नु भएको छ या छैन? ल भनौँ, लेख्नु भएको छ या छैन? बोलौँ, के लेख्नु भयो होला र? हेरौँ त एकछिन, के छ क्वेसन हेरौँ त। छ के छ? सरसर्ती सर हेरौँ, साथीहरूले कस्तो लेख्नु भएको छ हेरौँ, कस्तो लेख्नु भएको छ हेरौँ है। हेर्ने है सरसर्ती, कपी चेक गर्ने युनिटले कपी चेक गर्छ, तपाईँलाई कपी फिर्ता दिन्छ, त्यो छँदैछ। सरसर हेरौँ, कार्यालय व्यवस्थापन, कार्यालयमा उपलब्ध भएका स्रोत साधनको उच्चतम प्रयोग गरी बढीभन्दा बढी प्रभावकारी हासिल गर्न सकिन्छ भने त्यसलाई मैले गर्न सकिन्छ भने त्यसलाई भन्ने भएन, सकिन्छ भने होइन, गर्नु पर्यो, यो भएन, गर्न सकिन्छ भने होइन, गर्नै पर्ने कुरा है, बुझ्नुभयो? अनि कार्यालय व्यवस्थापन मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत, प्राविधिक स्रोतको समावेश हुन्छ। कार्यालय व्यवस्थापन बहुआयामिक विधा हो र यो कार्यालय व्यवस्थापन को औचित्य दायित्व हुन्छ। कार्यालय व्यवस्थापन गर्नु, निश्चित हासिल गर्नु, कार्यालयमा अर्थव्यवस्था गर्नु, समस्या, मुख्य समस्या निष्कर्ष, कर्मचारीमा काम पन्छाउने प्रवृत्ति बढ्नु, कार्यालयमा काम नीति नियम काम उल्लङ्घन गर्नु, कार्यालयमा दक्ष जनशक्तिको अभाव हुनु, कार्यालय त्यति राम्रो भएन भए, नराम्रो छैन, ठिकै छ, तर त्यति राम्रो भएन है। एउटाको कपी यस्तो रहेछ, अर्को कपी हेरौँ त एकछिन। यसको दुईवटा दोस्रो क्वेसन हेर्छु म, उहाँको चाहिँ दोस्रो क्वेसन हेरौँ, पहिलो हेरिसकेका छौँ, दोस्रो हेरौँ। यहाँ के छ? आधुनिक सूचना प्रणाली कुनै पनि सूचना जानकारी वा आवश्यक अभिलेख प्रमाणलाई प्रविधिमा आधारित बनाएर सोको सम्प्रेषण तथा आदान प्रदान गर्नु नै आधुनिक सूचना प्रणाली हो। यो एक बहुआयामिक र बहुपक्षीय विषय हो। यो विभिन्न क्षेत्रसँग सम्बन्धित हुन्छ। केरमेट एकदमै भद्रगोल छ, केरमेट नगर्ने, केरमेट गर्दै नगर्ने। सूचना प्रणालीको उद्देश्य भनेको छ पेपरलेस, त्यति राम्रो भएन भयो, अक्षर अलि राम्रो गरौँ, अक्षर अलिकति राम्रो गरौँ, कन्क्लुजन अनिवार्य लेखौँ, अलिकति प्रश्न पारौँ, भएन, I'm not happy. तपाईँको यो कपीप्रति। अर्को हेरौँ, क्वेसन नम्बर 3 हेरौँ, यसको क्वेसन नम्बर 3 हेरौँ है, के छ हेरौँ। क्वेसन नम्बर, कुनै पनि कार्यालय तथा सङ्गठनमा सामूहिक निर्णय निर्माणका लागि दुई वर्षभन्दा बढी व्यक्ति सम्मिलित हुँदा बैठक चरण, प्रारम्भिक चरणका कुरा, प्रारम्भिक के छ त? प्रारम्भिक चरणका कुरा, आवश्यकता पहिचान गर्ने, स्थान मितिको चयन गर्ने, स्थानीय सुनिश्चित गर्ने, सर्वसाधारणको प्रबन्ध गर्ने, जमघट तथा भेलाका कुरा, उपस्थिति निश्चित मापदण्ड, समापन चरण, यो ठिकै छ। देखा पर्ने समस्या, सार्वजनिक कार्यमा नहुनु, त्यसपछि पूर्व बैठक नहुनु आदि इत्यादि नहुनु, ठिकै छ। कन्क्लुजन खै अलिकति बुँदा बढाउने, 1 2 3 4वटा 5वटा मात्रै बुँदा छ, अलिकति बुँदा बढाउने र कन्क्लुजन पनि अनिवार्य लेख्ने भयो है, अनिवार्य लेख्ने। क्वेसन नम्बर 4 हेर्नु यसको। सञ्चार दुई वर्षभन्दा बढी व्यक्तिहरू निकायहरू बीच सूचना जानकारी मान्छे भावनाको आदान प्रदान गर्न सकिन्छ। सञ्चार औपचारिक आधारमा प्रभाव दिशाको आधारमा अन्य भनेको छ, अलि बढी लेख्नु पर्थ्यो, अलि कम लेख्यो। ल प्रकार माध्यम खै भन्यो, एकदमै भद्र बोल्नु, यति हुँदैन। मौखिक माध्यम, लिखित माध्यम, छापा माध्यम, यति मात्र लेखेर हुन्छ, कम्तीमा लेख्नु पर्दैन। मौखिक माध्यम भने के हो यहाँ खुलाउनु पर्यो, लिखित माध्यम भने के हो यहाँ खुलाउनु पर्यो, छापा माध्यम भनेको के हो खुलाउनु पर्यो, विद्युतीय माध्यम भने खुलाउनु पर्यो नि बाबु। प्रकार पनि अलिकति बढाउने र माध्यम भएन, माध्यम अलिकति लेख्ने है, बुझ्नुभयो? बुझ्नुभयो बुझ्नु भएन? यसको लास्टको क्वेसन हेरौँ, लास्ट भने त्यहाँ छ हेरौँ, फरक फरक क्वेसनहरू हो नि त, हेरौँ। यो यस्तो यति पर किन गयो यहाँ? आधुनिक सूचना प्रणालीको महत्त्व यस्तो नि हुन्छ, यस्तो यस्तो नि हुन्छ। कम्तीमा यहाँबाट स्टार्ट गरौँ न, यहाँबाट सिधा लेखौँ न, कहाँ यस्तो यस्तो गयो यहाँ? हेर्नु त, त्यो तपाईँ लेखेका उद्देश्यहरू त एउटा यहाँ छ, अर्को उद्देश्य यहाँ, एउटा उद्देश्य यहाँ छ, हो, अर्को यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यस्तो भन्छ। यस्तो नबनाउनुहोस् न, कम्तीमा अलिकति ट्वाक्क लेखाउनु है, बुझ्नुभयो? धेरै पर धेरै छोड्यो भाइ, यो एकदमै छोडियो, आदि यति यत्रो नछोडौँ। हेर त यहाँ गएको छ, कम्तीमा यहाँबाट थालौँ न है।
यो दामी छ, एकदम राम्रो छ, तर टपमै काटेको छ। टपमै के रे नगर, एकदम राम्रो छ तर टपमै काटेको छ, टपमै नकाटौँ। ठिक छ, अत ठिक छ, एकदम दामी छ। आधुनिक सूचना प्रणाली एकदम दामी छ। ल दामी। यो सुनौ, यो उद्देश्य सूचनालाई एकत्रित गर्नु, यहाँसम्म लिउँ, यसको यहाँसम्म तानु भयो। हेर, तिनवटा वर्डको कहिले पनि उद्देश्य नलेख्नु भने मैले तिनवटा वर्डको कहिले पनि उद्देश्य नलेख्ने है। कम्तीमा चाहिँ पाना लाइन भरोस्, लाइन भनेको वारदेखि पार जाओस्। एकदम ठिक छ, लेखा एकदम दामी छ, लेखा वाउ छ। चरण चाहिँ त्यति राम्रो भएन। जमघट तथा भेला, छलफल, एजेन्डा स्वीकृत, एजेन्डामाथि छलफल, निर्णय ठिकै छ, नराम्रो छैन, एकदमै ठिकै छ। सञ्चारका प्रकार, सञ्चारका प्रकार, आन्तरिक बाह्य सञ्चारको दोष ठिक छ। सञ्चारको पहिले म सञ्चारको प्रकार भनेको छ नि भाइ, हो लेखा एकदम दामी छ, यो अक्षर एकदम A1 अक्षर। सञ्चारका प्रकार भनेको छ, सिधै सञ्चारका विभिन्न प्रकार यहाँ जाने होइन। सञ्चारका प्रकार लेख्नुभन्दा पहिले एक प्याराग्राफ के लेख्ने, सञ्चार अनिवार्य लेख्ने, 2.5 लाइन भयो, सञ्चार अनिवार्य लेख्ने है। सिधै सञ्चारको प्रकारमा जम्प गर्ने होइन, सञ्चारको परिचय अनिवार्य लेख्ने अनि सञ्चारका माध्यम ठिक छ। सरकारी लेखा प्रणालीको परिचय एकदम ठिक छ, सरकारी लेखा प्रणालीका समस्या एकदम ठिक छ, समस्या समाधानको उपाय पनि ठिक छ, कन्क्लुजन ठिक छ। राम्रोलाई त बहुत राम्रो भन्नु पऱ्यो नि। ल लेखा परीक्षणको महत्त्व ठिक छ। अन्त यो दामी छ। ल यो समानता अलि बढी लेखा, समानता अलि बढी लेखा, चारवटा बुँदा एकदम ठिक छ। ल दामी दामी दामी, ल एकदमै दामी। बेरोजगारको परिचय, बेरोजगार दामी दामी। ए ल ल अहिलेसम्म हेरेको कपी मध्येको एक्सेलेन्ट हो है, मैले भनेको कुरा बुझ्यो? अहिलेसम्म हेरेको कपी मध्येको एक्सेलेन्ट हो, एक्सेलेन्ट हो। अक्षर अलिकति भन्नु भयो, अक्षर अलिकति सच्याउँ, अक्षर अलिकति सच्याउँ। त्यो विषय प्रवेश किन चाहियो? विषय प्रवेश, विषय प्रवेश लेख्नु सक्नु पर्दैन। खरदारमा सुब्बामा जाँच्दैन, के को विषय प्रवेश, not need. अक्षर अलि सुधारौँ है। उद्देश्य यति छोरा अनि ए यहाँ हाने उद्देश्य यहाँसम्म लेखौँ, कम्तीमा यहाँसम्म तानौँ परसम्म है। यो तिनवटा वर्डको उद्देश्य नै लेखौँ, त्यो चाहिँ त्यति राम्रो प्रभावकारी मानिन्न। मैले सर हेर्ने मात्र है, मैले थाहा छ नि, कपी चेक मैले गर्दैन नि अहिले, किनकि म कपी चेक गर्नलाई अहिले फुर्सद हुँदैन, त्यही भएर सर र तपाईँलाई एक अर्कालाई एक अर्काका कपी मात्र देखाएको नि मैले, थाहा छ? मैले एक अर्कालाई एक अर्काका कपी मात्र देखाएको, बुझ्नुभयो नि? एक अर्कालाई एक अर्काका कपी मात्र देखाएको, यस्तो छ भनेर है। औचित्य भनेको छ यहाँ हेर्नु त, अनुशासन कहाँ यसो यहाँसम्म जाओस् भनेको थिएँ नि मैले है। अनि यो उद्देश्य महत्त्व, यो इन्फिनिटिभ हुने खालका कुरामा एक नम्बरिङ गरिराख्नु पर्दैन, बुलेट दिनुहोस्। समस्या हेर्नु त कति छ, स्रोत साधनको अभाव यस्तो होइन, एकदम एकदम ल्याङ्ग्रे खालको यस्तो छोटो नलेखौँ। यो स्रोत साधनको अभाव यस्तो होइन, कार्यालय तथा सङ्गठन सञ्चालन गर्न गराउनका लागि आवश्यक पर्ने स्रोत साधन तथा प्रविधिको अभाव भनौँ, यही तन्काउन सकिन्छ है। यस्ता कुरा है। प्राविधिक तालिमको अभाव, मानवीय नैतिक, ए भयो, एकदमै छोटो भयो, यस्तो नलेखौँ है। बुझिरहेछ? बुझिरहेको छ कि छैन? मैले ऱ्यान्डमली मात्र हेर्दैछु है कपी। कपी हामीसँग धेरै साथीहरूको कपी छ, अलिक सिधा लेखौँ ठिकै छ, तर यो नम्बरिङ 5 अक्षर अझ सुधारौँ। लेख्ने बानीको विकास गरिरहेको छ, यही नै फाइन। बाङ्गो नलेखौँ, बाङ्गो नलेखौँ है। राम्रो छ यो अक्षर, राम्रो छ, एकदम दामी छ, छिटिक्क दामी छ। यो पनि राम्रो छ। ल अघि हेरेको दोस्रो राम्रो कपी, एकदम अघिको राम्रो, त्यसपछि आएर यो पनि राम्रो, यो पनि एकदम दामी छ। मैले यो किन देखाइरहेको छु थाहा छ नि? देखाएको कारण थाहा छ? फरक फरक कपी देखाइरहेको छु मैले। यो पनि नराम्रो छैन, यो पनि राम्रो छ। कन्क्लुजन यति लामो नलेखौँ भए, 1 2 3 4 5 6 6.5 लाइनको नलेखौँ कन्क्लुजन। हेर्नु भएको छ नि आफ्ना प्रतिद्वन्द्वीको है, आफ्ना प्रतिद्वन्द्वीको कपी हेर्नु भएको छ नि, हेर्नु भएको छ?
टप्पै क्यालकुलेट। यो भद्रगोल नगरौँ, यो अलि हेर्दा अलि भद्रगोल भयो। हेर्दा यहाँ यस्तो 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 सिधा लेख्ने भनेको विकास गरौँ। सिधा भनेको लाइन मात्रै सिधा नि, यहाँ स्टार्टिङ पनि सिधा है, त्यो तरिकाले गर्नु पऱ्यो। ल, मैले यो तपाईँलाई कपी देखाउनुको एउटा कारण छ। के कारण छ थाहा छ? मैले तपाईँहरूलाई कपी देखाउनुको कारण के हो भने नि, मैले तपाईँलाई कपी देखाउनुको कारण तपाईँले प्रत्येक साथीहरूका कपी तपाईँले नै पाउनुहुन्छ। हाम्रो कपी चेक गर्ने टिमले कपी चेक गर्छ, कपी चेक गरिसकेपछि तपाईँले नै आउँछ, तपाईँले नै आउँछ। अब यहाँ सर यसको देखाउनु न भन्नुभएको छ, मैले धेरैको देखाएको छैन, बुझ्नुभयो नि? तपाईँको एउटाको होइन, धेरैको देखाएको छैन है। तपाईँको एउटाको मात्रै होइन, मैले धेरैको देखाएको छैन। किन देखाएको छैन? मैले सबै कपी देखाएको होइन नि त, मैले धेरैको कपी देखाएकै होइन, देखाएकै होइन मैले है, मैले धेरैको कपी देखाएको छैन। कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापनको अवधारणा, कार्यालय व्यवस्थापन र कार्यालय व्यवस्थापनको अवधारणा छुट्टै नलेख्ने, सँगै लेख्ने। एउटा लेख्ने औचित्यका कुरा, समस्याका कुरा, निष्कर्ष, आधुनिक लेखा प्रणालीका कुरा, यसका उद्देश्यका कुरा, अथवा यो निष्कर्ष कम्तीमा 3.5 लाइनको लेखौँ। त्यो हेर्नु त, निष्कर्ष लेखा हो कि कहाँ कहाँ लेखा हो, एकदमै धेरै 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 टाढा, यस्तो टाढा नगरौँ। बैठकका चरण भनेको छ, बैठकको स्टार्टै छैन, बैठकको स्टार्ट नगरिकन चरण हुन्छ, बैठकको परिचय नलेखिकन चरण हुन्छ नानी, यो हुँदैन। ठिक छ, यो अत लेखेर चाहिँ के कन्क्लुजन ठ्याक्क नापेर दुई लाइन हो, 2.5 लाइनसम्म लेखाउने बल्ल राम्रो देखिन्छ। सञ्चार, सञ्चारका प्रकार, सञ्चारका माध्यम, अत एक लाइनको कन्क्लुजन कहिले पनि नलेख्ने, लेख्दै नलेख्ने, एक लाइनको कन्क्लुजन नेभर टच, कम्तीमा 3.5 लाइनको, लामो पनि होइन। सरकारी लेखा, सरकारी लेखाका समस्या, समस्या समाधानका उपाय। र यहाँ कन्क्लुजनै छैन, कुनैमा कन्क्लुजनै छैन, कुनैमा एक लाइन छ है। मैले यो तपाईँलाई किन देखाएको थाहा छ? मैले यो देखाउनुको कारण छ। मैले यो तपाईँ साथीहरूलाई चाहिँ खास देखाएको किन हो भने, तपाईँहरूलाई मैले यो देखाउनुको कारण कम्तीमा एक अर्का साथीको कपी हेर्नुहोस् भनेर हो। एक अर्को साथीको कपी हेर्नुभयो भने तपाईँलाई के हुन्छ त भन्दा, ए कस्तो लेख्दा रहेछन् साथीहरूले भन्ने कुरा थाहा हुन्छ, बुझ्नुभयो नि? कस्तो लेख्छन् भन्ने कुरा थाहा हुन्छ। नआत्तिनुहोस्, तपाईँहरूको प्रत्येकका कपी तपाईँले पाउनुहुन्छ। मैले यहाँ रेन्डमली तपाईँहरूका, ल हेर्नुहोस्, तपाईँका प्रतिद्वन्द्वी साथीहरूका कपी भनेर चाहिँ मैले यहाँ तपाईँलाई देखाएको, राइट? भनेको खास के हो भने अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ, लेखाइलाई अलिकति एडभान्स बनाउनुपर्छ, अक्षरलाई अलिकति सुधार गर्नुपर्छ। जस्तो यो मैले यहाँ राखेको कपी यो ठिक छ, यो कसको कपी हो, जसको जे हो यो दामी छ, यो अक्षर एकदम राम्रो छ। यो कपीलाई मैले बेटर कपी भन्छु। मैले यो कपीलाई के भन्छु त, बेटर कपी भन्छु, राम्रो कपीमा भन्छु मैले यो कपीलाई। हेर्नुहोस्, चिटिक्क लेखाएको छ नि, चिटिक्क छ, हो यस्तै लेखाउनु, यत्तिकै लेखाउनु। ल हेर्नुहोस्, यत्तिकै लेखाउँ त ट्याक्क बैठकको चरण भनेको छ, बैठक पहिले परिभाषा लेखाएको छ, बैठकका चरण टक्क प्रारम्भिक चरण, सञ्चालन चरण, त्यसपछि समापन चरण लेखाएको छ, त्यसपछि आएर चाहिँ दामी छ त। सञ्चारका प्रकार भनेको छ, सञ्चारको परिचय लेखाएको छ, अनि प्रकार मजाले लेखाएको छ, अनि सञ्चारका माध्यम पनि ट्याक्क लेखाएको छ। तर यसमा चाहिँ अलिकति थपिदिए हुन्थ्यो, यसको चाहिँ के हो भनेर चाहिँ थपिए अझ बेटर हुन्थ्यो, तर चाहिँ नराम्रो चाहिँ छैन, एकदम दामी बेटर छ, नराम्रो चाहिँ छैन है, नराम्रो चाहिँ छैन, बेटर छ, बेटर छ नि। सरकारी लेखा भनेको छ, सरकारी लेखाका समस्या भनेको छ, समस्या समाधानको उपाय एकदम दामी छ, कन्क्लुजन पनि एकदम ठिक छ, दामी छ, एकदमै दामी छ। जुन तरिकाले नै गर्नुहोस् भने आउँछु त्यही तरिकाले गरेको छ, राम्रो छ। भनेको मतलब खास के हो भने त्यति गाह्रो होइन, अलिकति हामीले ध्यान नदिएर चाहिँ हाम्रो ताल बिग्रेको हो। ध्यान दिने हो भने सकिन्छ, बुझ्नुभयो? मैले ऱ्यान्डमली हेरेको छु। अब धेरै कपी छ नि हामीसँग त, कपी त धेरै छ नि त, मैले यो तपाईँलाई किन देखाएको थाहा छ नि, ऱ्यान्डमली तपाईँहरूलाई चाहिँ हेर्न सहज होस् भनेर। लेख्ने कपीहरूको आफ्नो कपी पनि देख्नु भएको छ सर, आफ्नो कपी हेर्दा त आफैलाई पनि थाहा छ नि, तपाईँको कपी तपाईँसँगै थाहा छ नि, आफ्नो कपी त तपाईँलाई आफैलाई थाहा छ, त्यसैले आफ्नो कपी आफैलाई थाहा छ। अर्काको कपी हेर्नु न, अर्काको कपी हेर्ने, आफ्नो कपी हेर्ने नै। र अनि तपाईँहरू प्रत्येक साथीहरूको चाहिँ कपी, पुरै कपी हाम्रो कपी चेक गर्ने टिमले कपी चेक गर्छ र तपाईँलाई कति नम्बर आउँछ त्यो नम्बरसहित फिर्ता दिन्छ, नम्बरसहित, बुझ्नुभयो नि? मैले अहिले नम्बर दिन त्यति सान्दर्भिक मानिनँ। किन नम्बर दिन सान्दर्भिक मानिनँ भन्दा नम्बर दिनलाई मैले प्रत्येक लाइन लाइन हेर्नुपर्छ, त्यत्तिकै चाहिँ हावाको तालमा अक्षर राम्रो छ, ढाँचा राम्रो छ भन्दै दिने, लाइन लाइन पढ्नुपर्छ। तर यो एकदम ठिक छ, बुझ्नुभयो नि? राइट। कपी चेक गर्ने भन्ने कुरा त्यति सजिलो एकैछिनमा फ्याट्टै हुँदैन, त्यही भएर चाहिँ कहिलेकाहीँ तपाईँको रिजल्ट आएको कपीको लगभग अलिक टाइम लाग्न सक्छ। किन टाइम लाग्न सक्छ भन्दा चेक गर्नु पऱ्यो नि त, लाइन बाई लाइन हेर्ने हो नि। अब तपाईँ चाहिँ हाम्रो चाहिँ अहिले कोशी प्रदेश पढ्ने साथीहरू चाहिँ 450 जनाको सङ्ख्या छ हामीसँग, 450को सङ्ख्या छ। तर हाम्रो उपस्थिति हुँदाखेरि 150को उपस्थिति देखिन्छ, उपस्थिति 150को मात्र देखिन्छ। किन देखिन्छ त भन्दा 450 जनामा 150को मात्र उपस्थिति देखिन्छ। किन त भन्दा एकैछिनपछि उहाँहरूले भिडियो पाउनुहुन्छ, त्यही भएर सबैको अनुकूलता यो टाइम मिल्दैन।
यो टाइम अनुकूलता नमिल्ने भएर चाहिँ भिडियो पाइहाल्छु भनेर उहाँहरू ढुक्कले बस्नुहुन्छ। यदि भिडियो केही समय लेट गर्यो भने सर भिडियो आएन, हामीले क्लास ल्याएको थिएनौँ, भिडियो पठाउला भनेर भन्नुहुन्छ। त्यही कारणले गर्दा 450 जनाले चाहिँ पढ्दै हुनुहुन्छ अहिले यो क्लास, कोशी प्रदेशको क्लास 450 जनाले पढ्दै हुनुहुन्छ। अब यसको मतलब के हो भने त्यो बहुसङ्ख्यक कपी हामीसँग आउँदा त्यो कपी त दुई चारजनाका कपी, 50-60 जनाका कपी चेक गरेर पठाउनु त मिल्दैन, त्यो सबै कपी हेर्नु पऱ्यो। इक्जाम दिएका जतिका सबै साथीहरूका कपी के गर्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यो कपी चेक गर्नका लागि भर्सकसम्म समरूपता कायम गर्नलाई एउटै सरले बढी हेर्ने फोकस, अर्थात् एउटैले त होइन दुई तिनजनाले हेर्नुहुन्छ, तैपनि चाहिँ भर्सकसम्म हामीले चाहिँ थोरै भयो भने एउटैले चेक गर्दा समरूपता आओस् भनेर हो। त्यही कारणले गर्दा चाहिँ नआत्तिकन जाँच दिउँ न, इक्जाम दिउँ न, इक्जाम दिँदै गरौँ, इक्जाम दिँदै गरौँ, एभ्री सटरडे इक्जाम दिउँ। बुझ्नुभयो नि? बुझ्नुभयो नि? सुरुको दिन भएर त्यति राम्रो इक्जाम भएन, हजुरको फिडब्याकले थप ऊर्जा मिल्यो, यस्तो हुन्छ। सुरुको दिन तपाईँले लेख्ने प्रयास गर्नु नै बेटर हो। सुरुको दिन तपाईँले लेख्ने प्रयास गर्नु नै त्यही बेटर हो भन्छु मैले त। लेख्ने हिम्मत गर्नु, लेख्ने हौसला लिनु, लेख्न थाल्नु नै बेटर हो। लेख्दै गर्नुहोस् न, सुध्रिहाल्छ नि। सुध्रने कुरा त लेख्दै गर्दा सुध्रिनु नि। त्यसैले तपाईँलाई मेरो अनुरोध के हो भने लेख्न चाहिँ थाल्नु। बुझ्नुभयो नि है? ल, मैले अहिले अरूको कपी देखाइनँ भाइ, देखाउन्न, किनभने धेरै साथीहरूले मेरो कपी, मेरो कपी, मेरो कपी भन्नुभएको छ। कपी सबैका छन्, त मैले त ऱ्यान्डमली मागेको कपी हो, ऱ्यान्डमली एकछिन मलाई पठाइदिनु, मेल गर्नु भनेर भने हो, राइट? त्यही कारणले गर्दा चाहिँ तपाईँले चाहिँ मेरो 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 भन्नुहुन्छ। ल, यो हो तपाईँको कपी, यो कपी हो। तपाईँको मिस्टेक कहाँ छ भन्दा यहाँ सामान्यतः उद्देश्यमा यस्तो नम्बरिङै नगर्नुहोस्। उद्देश्य लेख्दा यस्तो नम्बरिङ गर्ने होइन। उद्देश्यमा त किन नम्बरिङ गर्नु पऱ्यो? उद्देश्यमा नम्बरिङ गरिराख्नु आवश्यक छैन। उद्देश्य त अनलिमिटेड कुरा जब हुन्छ त्यसमा चाहिँ हामीले गर्ने हो, गर्ने होइन। यहाँ कन्क्लुजन अत्यन्त लामो भयो, त्यति होइन, छोटो लेखौँ। बैठकका चरण भनेको छ, बैठकका चरण देखा पाउँछु, बैठकका चरण भनेको छ। अब हेरौँ, यहीँ मिस्टेक भएको छ। सामान्यतया कुनै पनि निश्चित औचित्य हासिल गर्न साधनका लागि बैठक बस्ने गरिन्छ, यो भएन। सबभन्दा पहिले बैठकको परिचय क्लियर हुनुपर्थ्यो टपमा, बैठकको टपमा परिचय क्लियर आएन, त्यो पनि मिस्टेक नै भयो। अनि नम्बरिङ दिनुभएको छ जहाँ तहीँ, यो मिस्टेक नै भयो है। सञ्चार भनेको चाहिँ एकोहोरो सञ्चार, दोहोरो सञ्चार, यसको व्याख्या गर्न लाग्नु भएको छ, व्याख्या गरेर सम्भव छैन। एकोहोरो दोहोरो सञ्चार लेखेर बिट मार्नु भएको छ। सञ्चारका अरूले 10वटा प्रकार, 12वटा प्रकार लेखेको छ, तपाईँले के लेख्नु भएको छ? मैले एकोहोरो सञ्चार र दोहोरो सञ्चार गरेर त्यसको व्याख्या गर्नुभएको छ। यो व्याख्या कस्तो भयो त भन्दा एकदम भद्रगोल भयो। किन भद्रगोल भयो भने दुईवटा सञ्चारका प्रकार लेख्नु भएको छ, अरू साथीहरूले 15वटा प्रकार लेखेका छन्, तपाईँले एकोहोरो दोहोरो लेखेर त्यसलाई व्याख्या गर्नुभएको छ। त्यो सञ्चारका प्रकार औपचारिक खै, अनौपचारिक खै, माथिबाट तल खै, तलबाट माथि खै, सिधा खै, छड्के खै, एकोहोरो खै, दोहोरो खै, आन्तरिक खै, बाह्य खै, मात्र दुईवटा प्रकार लेखेर त्यसको व्याख्या गर्नुभएको छ। That's not good, त्यो गुड होइन, त्यो आवश्यक भएन। अनि माध्यम लेख्नु भएको छ, भद्रगोल लेख्नु भएको छ, माध्यम टेलिफोन, विभिन्न गोष्ठी, यो एकदमै भद्रगोल, भद्रगोल मध्येको भद्रगोल। यो क्वेसनमा मैले तपाईँलाई नम्बर दिने हो भने, यो टोटल क्वेसनमा नम्बर दिने हो भने एक नम्बर पनि पाइन्न, एक नम्बर दिएँ मुस्किलले, एक नम्बर पनि पाइन्न, तैपनि एक नम्बर दिएँ तपाईँलाई, तर एक नम्बर पाइन्न। न्यायसङ्गत गरेर नम्बर दिने हो नि। हेरौँ, मैले कसको भनेर नाम देखाएको छैन, केही छैन, नाम देखाएको छैन नि। निश्चित विषयका परिचालन आवश्यक गर्ने प्रभावको लागि सञ्चारले सञ्चारको विभिन्न प्रकारका छन्, एकहोरो सञ्चार तथा दोहोरो सञ्चार, यसलाई यो लेखेको छ। अनि ल, यसलाई कति नम्बर दिनु रहेछ भने 0.5, 5 नम्बरको क्वेसनमा 0.5 आउनु रहेछ। बुझ्नुभयो नि? मैले नम्बर देखाएको छैन, त्यहाँ नाम देखाएको छैन, वरि हुनु पर्दैन, मैले नाम देखाएको छैन, वरि हुनु पर्दैन, बुझ्नुभयो नि? यो कपीमा चाहिँ नम्बर कति आइन्छ भन्दा 0.5, 5 नम्बरको क्वेसनमा 0.5। किन त्यस्तो भयो, किन त्यस्तो भयो, बुझ्नुभयो नि? लेख्ने कति भद्रगोल रहेछ भन्ने कुरा। सरकारी लेखा, सरकारी लेखा लेख्नु भएको छ, सरकारी लेखाको परिचय यो ठिक छ, यो सरकारी लेखाको समस्या यो ठिकै छ, त्यति खतम छैन यो। अब यसमा त्यति खतम आउँदैन, यसमा ठिकै छ। तर यो नम्बरिङ लेख्ने बानी चाहिँ हटाइदिनुहोस्, नम्बर लेख्ने बानी चाहिँ के गरिदिनुहोस्, फ्याट्टै छोडिदिनुहोस्। यसमा पनि कन्क्लुजन छैन, यसमा कन्क्लुजन छैन, अनिवार्य कन्क्लुजन लेख्नुहोस्, अनिवार्य कन्क्लुजन है, कन्क्लुजन अनिवार्य। लेखा परीक्षणको महत्त्व भनेको छ, त्यसपछि आएर यो लेखा परीक्षणको के महत्त्व, माथि कम्तीमा चिटिक्क सबभन्दा पहिले लेखा परीक्षण के हो लेख्ने, अनि बल्ल लेखा परीक्षणको महत्त्व, अनि समानता, समानताका कुरा, अनि भिन्नता, ठिक छ, यो ठिकै छ, नराम्रो छैन, यो ठिकै छ, कन्क्लुजन लेख्नु ठिक छ। भनेको मतलब के हो भने तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध के हो, लेख्ने बानीको विकास गर्नु भएको छ, that's fine, सबभन्दा बेटर त्यो हो। कपी एकैचोटि राम्रो र नराम्रो भन्ने कुरा हुँदैन, लेख्दै गर्दा राम्रो हुने हो, एकैचोटि खतरा A1 हुँदैन, राम्रो नराम्रो छ। तर तपाईँहरूले चाहिँ मेरो गल्ती कहाँ, कपीको कमजोरी यहाँ छ भन्ने पत्ता लगाउनु बेटर भयो। तर तपाईँले गल्ती कहाँ छ भन्ने पत्ता लगाउनलाई मैले अहिले सरसर्ती हेरेर त भएन, यहाँ त हामीसँग लगभग चाहिँ धेरै कपीहरू छन्, यहाँ त मैले ऱ्यान्डमली तपाईँलाई चाहिँ यसो 10-15वटा कपी देखाइदिउँ भनेर मात्र राखेको खास। कपी चेक गर्ने टिमले चाहिँ तपाईँलाई चाहिँ त्यहाँ नम्बर दिँदाखेरि थाहा भइहाल्छ तपाईँको नम्बर कहाँ कमायो। तर यहाँ मैले यो किन देखाउँछु भने कम्तीमा आफ्नो कपी नभइकन कम्तीमा तपाईँको आफ्नो प्रति साथीको कपी पनि यसो हेरिदिनु न भनेर चाहिँ यो जानकारी गरेको होला। ओके, सुनौ, हिजो मैले शनिबार फिडब्याक लिन नपाएको कारणले गर्दा आज हामीले फिडब्याक गऱ्यौँ। भोलिदेखि हाम्रो रेगुलर क्लास हुन्छ, भोलिदेखि हाम्रो चाहिँ फेरि कोशी प्रदेश विशेषको रेगुलर क्लास हुनेछ है।
कोशी प्रदेश विशेषको रेगुलर क्लास हुनेछ है। सबैजना साथीहरूलाई मैले के भनेको थिएँ याद छ? सबैजना साथीहरूलाई मैले भनेको कुरा थाहा छ? सबैजना साथीहरूलाई मैले आनन्द ढङ्गले चाहिँ मजाले क्लास अनिवार्य लिने, क्लास अनिवार्य लिने, क्लास नलिकन सुख छैन, क्लास अनिवार्य लिने र विषयवस्तु सम्पूर्ण समेटेको छ है, सम्पूर्ण समेटेको छ। धेरैभन्दा धेरै साथीहरूसँग बुक छँदैछ। भैरवी प्रकाशनबाट प्रकाशित भएको म मेरै आरपी जोशी प्लस तोरण पराजुली दुईजना सरहरूद्वारा यो लेखेको छ, म प्लस एकजना सर तोरण पराजुली। सम्पूर्ण विषयवस्तु समावेश गरेको छु। मजाले पढ्नुहोस्, मजाले पढ्नुहोस्। अब मार्केटमा चाहिँ छैन किताब, मैले अस्ति नै भनिसकेको छु तपाईँलाई, मार्केटमा सकिसकेको छ, छैन कहीँ कतै कुनै बुक पसलमा छ भने छ, नत्र छैन। अस्ति तपाईँलाई भनेको थिएँ मैले, तपाईँहरूलाई भनिसकेको छु मैले क्लासमै। यो तपाईँहरूसँग प्रायसँग सबैसँग छ, कसैले अनलाइनबाट मगाउनु भयो, कसैले पसलबाट लिनुभयो। यहाँ भएका सबै कुरा पढ्नु, मैले पढाएका कुरा सबै पढ्नु सकिएको त, अनि लेख्ने बानीको विकास गर्नुहोस्। तर अब चाहिँ यो बुक पसलमा छैन, अब नभएका साथीहरूलाई सक्यो। अब तपाईँ साथीहरूलाई मेरो एउटा उपाय के हो भने, अब तपाईँलाई के दिन सक्ने हो भने मैले अब तपाईँलाई म यसको पिडिएफ दिन सक्ने एउटा मात्र विकल्प छ। एउटा मात्र विकल्प के छ भन्दा तपाईँलाई मैले यसको पिडिएफ दिन सक्छु, त्यो एउटा विकल्प हो। पिडिएफ त दिन्छु, तर पिडिएफमा जति तपाईँले बुकमा मजाले पढ्न पाइन्छ पिडिएफमा पढ्न सकिन्न। तर त्यो पिडिएफमा मोबाइलमा हेरेर सम्भव हुन्छ। त्यो फोटोकपी गरौँ भन्दाखेरि 3000 चाहिन्छ त्यो पिडिएफको फोटोकपी गर्न। त्यसैले चाहिँ सुरुमै तपाईँलाई मैले के भनेको थिएँ भने ल है ल है पछि सकिन्छ भनेकै हो, केही छैन। अब ठिक छ, जतिले लिनु भएको छ लिनुहोस्, बहुसङ्ख्यको छँदैछ, नभएका साथीलाई पिडिएफ दिन्छु। मार्केटमा छैन, मार्केटमा छैन, मार्केटमा सकियो। कता कतै विराटनगरमा छ भन्ने सुनेको थिएँ अलिअलि, विराटनगरमा कता कता छ भन्ने सुनेको थिएँ, त्यहाँ छ यदि भने लिइहाल्ने है। अब चाहिँ स्याटरडे हाम्रो इक्जाम सधैँ के हुन्छ भन्दा स्याटरडे हाम्रो यही फिडब्याक नै हुने हो, तर स्याटरडेको सट्टा आज मैले सन्डे गरेँ। कारण के हो त भन्दा मैले हिजो नभ्याएर है। अनि भोलिदेखि हाम्रो रेगुलर क्लास है, भोलिदेखि हाम्रो के हुन्छ त रेगुलर क्लास। हामीले भोलि पढ्ने टपिक कुन हो थाहा छ नि? भोलि पढ्ने हामीले चाहिँ खण्ड गबाट स्टार्ट गरेका छौँ। खण्ड गबाट 3.1.1बाट हुँदा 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 3.14सम्म हामीले सक्यौँ र त्यसपछि आएर कहाँ पुग्यौँ त हामी 3.2मा हामी चाहिँ सरकारी लेखा परीक्षणका कुरा सम्म कता कता यहाँ पुगेका छौँ है। भोलिदेखि हामी रेगुलर क्लास। ल यति कुरा चाहिँ जान्यो भने मजाले है। 200 जति रिप्रिन्ट गर्नु पऱ्यो सर भन्नुभएको छ। भर्सकसम्म त मैले भन्ने कुरा त मैले भन्छु, रिप्रिन्ट गर्नु त मैले भन्छु, तर चाहिँ अब त्यो प्रकाशकको हातमा रहन्छ, त्यो प्रकाशकको हातमा रहन्छ है। मैले रिप्रिन्टै गरेँ भने त गरिहाल्छु नि, मैले 1000 हान्न भन्छु नि मैले त, तर चाहिँ अब प्रकाशकको हातमा रहने कुरा हो त्यो। It's okay, केही छैन। तपाईँहरूलाई मैले नत्र भनिसकेको छु नि, मैले के पिडिएफ दिइहाल्छु भनेको छु, पिडिएफ दिइहाल्छु, वरि हुनु पर्दैन। तर पिडिएफमा यसरी मोबाइलमा चाहिँ हेर्न त्यति सजिलो चाहिँ छैन। ल सम्पूर्ण साथीहरूलाई आजलाई मैले के गरौँ, यत्तिकै गुड नाइट गरौँ आजलाई। अब यसपछि आज हामी इन्डिङ गर्छौँ। यसपछि हाम्रो सञ्चय कोषको क्लास आजदेखि हामीले स्टार्ट गरेका छौँ एउटा सञ्चय कोषको। तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो जानकारी के हो भने सञ्चय कोषको चाहिँ विज्ञापन खुलेको छ अस्ति। सञ्चय कोषको क्लास हामीले आजबाट स्टार्ट गर्दैछौँ। आजदेखि हाम्रो सञ्चय कोषको क्लास स्टार्ट हुँदैछ। सञ्चय कोषमा चाहिँ फरक फरक विज्ञ विशेषज्ञद्वारा क्लास लिनुहुन्छ सरहरूले। सञ्चय कोषकै लागि चाहिँ श्याम पौडेल सर सञ्चय कोषकै सर हुनुहुन्छ, उहाँ चाहिँ उहाँले लिनुहुन्छ। केही क्लास मैले धेरै क्लास मैले पनि लिन्छु, धेरै क्लास चाहिँ आइटीको सर लिनुहुन्छ, त्यसै गरी फरक फरक सरले लिनुहुन्छ। तर मैले तपाईँलाई जानकारी के गराएको त भन्दा सञ्चय कोषको क्लास पनि आजबाट के हुँदैछ, स्टार्ट हुँदैछ। र अहिले एकैछिनमा कति बजे, 8 बजीबाट, अहिले 8 बजीबाट सञ्चय कोषको क्लास हुँदैछ। आजबाट क्लास स्टार्ट हो कर्मचारी सञ्चय कोषको। यो तपाईँलाई जानकारी गराएको मैले है। ल त तपाईँले चाहिँ कोशीमै नाम निकाल्नुपर्छ, कोशीमै। कोशी तपाईँको पहिलो प्रायोरिटी। हामीले विशेष क्लास कोशीको भनेर पढाएका छौँ र कोशी विशेष भनेर हामी पुरै चिरफार गरेका छौँ। तपाईँहरूले कोशीमै पास हुनुपर्छ। अब कोशीमा कहिलेकाहीँ बाइदवे भएन भने संस्थान पनि सँगसँगै हेर्नुपर्छ भनेर चाहिँ जानकारी गराएको। भर्सक पहिलो प्रायोरिटी कोशी, if कोशी भएन भने मात्र अन्यत्र। ल भन्दै सम्पूर्ण साथीहरूलाई गुड नाइट एन्ड नमस्कार। आजलाई हामी भोलि ठिक 7 बजे कोशी प्रदेश विशेषको क्लास लिने गरी हामी 7 PM भेट्नेछौँ। सम्पूर्ण साथीहरूलाई गुड नाइट एन्ड नमस्कार।